पठाउ दाइ।
भाइ, एउटा के चाहियो?
हजुर।
एउटा बुक हुन्छ होइन?
हजुर।
एउटा डाइरेक्ट चाहियो, मबाट एउटा बुक हुन्छ।
अर्को नि बुक गर्नुभएको छ? इनड्राइभदेखि गर्ने ल अर्को बुक। यसमा चाहिँ अलिक कम प्राइस नै आउँछ लिनु, हामीले त कहाँ हो अनि पनि। हजुरले चाहिँ दाइ पठाउ कतिको चलाउनुहुन्छ नि?
धेरै।
धेरै नै? कहिले?
सधैँ एउटा अफिस जाने हो।
सधैँ अफिस?
महिनाको 20 दिन कम्ती हो।
हो? त्यति धेरै युज गर्नुहुन्छ पठाउ? कति बस्नुहुन्छ? इनड्राइभको अफिस चाहिँ यहीँ हो, माथि हो। अहिले भर्खर अफिस खोलेको छ इनड्राइभले। अनि त्यसपछि जे होस् पठाउभन्दा सस्तो छ। त्यो गर्नु छ। अनि राइडरहरू पनि पाउनुहुन्छ मजाले। इनड्राइभ पनि धेरै वर्ष भइसक्यो। अनि अहिले चाहिँ भर्खर अफिस खोलेछ। अनि पठाउको जस्तै इन्सुरेन्स पोलिसी पनि निकालेको छ। म चाहिँ इनड्राइभ राइडर हो है। इनड्राइभ प्यासेन्जर भन्दा इनड्राइभ राइडरहरूलाई इनड्राइभको बारेमा अलिक धेरै कुरा थाहा हुने गर्छ है। त्यसपछि अहिले चाहिँ इनड्राइभले इन्सुरेन्स पोलिसीहरू लिएर आएको छ। त्यो कुरा इनड्राइभ राइडरहरूलाई त जरुरी छ, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ प्यासेन्जरहरूलाई झन् जरुरी पर्ने भएकोले म यो कुरा हजुरहरूलाई सेयर गर्दैछु है। इनड्राइभको इन्सुरेन्स बारेमा हल्का भनिदिइराख्छु है। यदि हजुरहरूले इनड्राइभमा राइड गरिराख्नु भएको छ भने कुनै बेला एक्सिडेन्ट भएर हजुरको चोटपटक लागेमा हजुरहरूले 80,000को औषधि उपचारको लागि इन्सुरेन्स क्लेम गर्न सक्नुहुन्छ र बाइचान्स हजुरको मृत्यु नै भयो भने इनड्राइभले 8 लाखको इन्सुरेन्स गरेको छ। एकचोटि ट्राई गर्नु, प्राइसमा डिफ्रेन्ट पाउनुहुन्छ होला।
ल, म अहिले डाउनलोड गर्छु।
हुन्छ।
के भन्नुभयो, कुन लेफ्ट?
इनड्राइभ, यो हेर्नु।
इनड्राइभ?
हजुर, यो यस्तो हुन्छ।
ल, म गर्छु अहिले। अफिसमा गएर म लोड गर्छु। ल।
इनड्राइभमा happy hour 0% service fee गर्दैछ। मैले चाहिँ गोप्रोमा भन्दै थिएँ, त्यसले गर्दा चाहिँ अलिकति म अल्मलिएँ है। त्योभन्दा टक्क एक ठाउँमा बसेर मजाले एक्सप्लेन गरिदिउँ, मलाई जति थाहा भएको कुरा म सेयर गरिदिन्छु भनेर। इनड्राइभमा चाहिँ happy hour 0% service fee भनेको के हो भनेपछि हप्तामा 5 दिनसम्म बिहानको 9 बजीदेखि 1 बजीसम्म अनि बेलुकाको 4 बजीदेखि 8 बजीसम्म अनि शनिबार र आइतबार बिहानको 9 बजीदेखि बेलुकाको 8 बजीसम्म यो टाइममा चाहिँ ट्याक्सी ड्राइभरहरूले चाहिँ इनड्राइभदेखि जति पनि हरू एक्सेप्ट गर्नुहुन्छ अनि पुगाउनुहुन्छ, त्यहाँदेखि जति पैसा बन्छ त्यसमा 1 रुपियाँ कमिसन पनि तिर्नु पर्दैन। त्यो चाहिँ एकदम बवाल कुरा हो है।